सर्वशक्तिमान राष्ट्रहरू एकदमै डराइरहेका हुन्छन्, किनकि कसैले आएर उछिन्दिने हो कि, हाम्रो साम्राज्य ढल्ने हो कि। साम्राज्यहरू उदाउनु, ठुलो हुनु र पतन हुनु आफैमा एउटा स्वाभाविक प्रक्रिया पनि हो। त्यसैले अमेरिकी साम्राज्य हैन विश्वमा दोस्रो विश्वयुद्धपछि विशेष गरी अमेरिकाले जुन दबदबा राख्यो त्यसको अन्त्य बिस्तारै हुँदैछ। नेपोलियनले भनेको जस्तो चाइना एउटा ठुलो महाशक्ति हो, त्यसलाई नबिउझाउँ, सुत्न दिउँ, यदि उसको निन्द्रा खुल्यो भने त्यसले विश्व हल्लाउनेछ भनेर उसले आजभन्दा धेरै अगाडि यो वक्तव्य दिएको थियो। आज त्यही कुरा लागू भइरहेको छ। संसारले मानोस् नमानोस्, विशेष गरी पश्चिमा राष्ट्रहरूले चाइनाको उदयलाई एउटा ठुलो आशंकाको घेरा र उनीहरूले जुन दबदबा राख्न सफल भइरहेका छन् त्यसको अन्त्य पनि सँगसँगै हुन गइरहेको छ। मलाई लाग्दैन अमेरिकाले अब चाहेर पनि आफ्नो त्यो विरासत, वर्चस्व, प्रभुत्व विश्वमा टिकाइराख्न सक्ला। त्यसैले गर्दाखेरि अमेरिका जुनसुकै हालतमा पनि चीनलाई गलाउने पक्षमा छ, तर त्यो त्यति धेरै सजिलो हुँदैन। अमेरिकाको आफ्नै आन्तरिक कारणहरू छन्। सीमित मानिसहरू मात्रै धनी भइरहेका छन् र मध्यम वर्ग मानिसहरू पछाडि पारिँदै गइरहेका छन्, मजदुरहरू पछाडि पारिँदै गइरहेका छन्। एउटा त्यो ठुलो आर्थिक विषमता छ त्यहाँनिर, धनी धनी भइरहनेछन् र गरिब झन् गरिब बन्दै गइरहने, त्यो विरोधाभास। अमेरिकाको सैन्य शक्ति विश्वमा धेरैतिर छरेर राखेको छ उसले, तर चीनको क्यापासिटी हेर्ने हो भने अमेरिकाले एउटा जहाज बनाउँदाखेरि चाइनाले 250 वटा जहाज बनाउँछ र यदि भविष्यमा हैन पेसिफिक ओसनमा युद्ध भइहाल्यो भने 3 हप्ताभन्दा बढी अमेरिका टिक्दैन भनिएको छ, किनकि उसको युद्धपोतहरू चीनले डुबाइदिनेछ अथवा आक्रमण गर्नेछ र त्यसलाई नयाँले रिप्लेस गर्नको लागि धेरै नै टाइम लाग्नेछ, किनकि उसको जहाज बनाउने क्यापासिटी एकदमै न्यून रहेको छ, जबकि चीनले धेरै छिटो त्यो पूर्ति गर्न सक्छ र आफूलाई अब्बल तुल्याउन सक्छ। अर्को कुरा भनेको अमेरिकी डलरमा जुन गिरावट आइरहेको छ, सुनको बढ्दो माग। अब सुन किन यसरी बढ्छ भने सुन परापूर्वकालदेखि हाम्रो सम्पत्ति नै हो क्या, त्यसलाई कसैले मिसावट गरेर या भनौँ त्यो धेरै प्रडक्सन हुने चिज पनि होइन, त्यसको फाइनाइट छ, लिमिटेड रूपमा त्यो उत्खनन हुन्छ होइन, एकैचोटि बजारमा पैसा छापे जस्तो धेरै रूपमा सुन छाप्न मिल्दैन र सुनमा विश्वास छ धेरै परापूर्वकालदेखि नै। त्यसले गर्दाखेरि पनि सुनको महत्त्व भएको हुनाले अहिले केन्द्रीय ब्याङ्कहरूले जुन डलरमा विश्वास घट्दैछ, जसलाई पनि प्रतिबन्ध लगाइदिने हिसाबले र अमेरिकन सिस्टमले जुन दुःख दिइरहेको छ विश्वलाई, त्यसबाट मुक्त हुन पनि चाहन्छन् र अमेरिका आफैले पनि पैसा धेरै नै छाप्छ, जुन विश्वमा नै एक तरिकाले भन्यो भने मुद्रास्फीति, विश्वबाट ट्याक्स लिइरहेको स्थितिले गर्दाखेरि पनि विश्व अब आजित भइसकेको छ। क्रय शक्ति गुमाउँदै जानुपर्ने र अमेरिकाले भनेको मानिरहनु पर्ने, त्योबाट विश्व उन्मुक्त हुँदैछ र चीनले आफ्नो युवानलाई विश्वव्यापी बनाउन खोजिरहेको छ। स्विफ्टको अल्टरनेटिभमा उसले त्यो ब्लकचेन टेक्नोलोजीमा आधारित रहेर कमोडिटीले ब्याक गरेको अथवा गोल्डले ब्याक गरेको स्थितिमा चिनिया मुद्रा विश्वभरि छरिने देखिन्छ, किनकि चीन अहिले नै विश्वको नम्बर 1 ट्रेडिङ पार्टनर हो क्या सयौँ देशहरूको लागि। अहिलेसम्म चीनले अमेरिकाको रोबरमा आफूले प्रगति गरेको कारणले गर्दाखेरि उसको डलर सञ्चित पनि ज्यादै छ, ट्रेड सरप्लस त 1.2 ट्रिलियन डलर भइसक्यो, तर अब आफ्नै युवानलाई ऊ प्रोत्साहन गर्न चाहन्छ, न कि अमेरिकी डलरमा भर परिरहन भन्दा पनि। यो सँगसँगै हामीले जुन तरिकाले बुझ्छौँ कि अमेरिका चाहिँ टेक्नोलोजीमा सुपेरियर छ, मिलिटरी उसको खतरा छ, फाइटर जेटहरू, एयरक्राफ्ट क्यारियरहरू विश्वमा उसको 800 भन्दा बढी मिलिटरी बेसेसहरू छ, साउथ कोरिया, जापान, फिलिपिन्स, ताइवानलाई पनि उसले सहयोग गरिरहेको छ हतियार, चाइना कहाँबाट उम्किन सक्छ भन्ने कुराहरू पनि गरिन्छ। यसो हेर्दा हामीलाई पनि हो जस्तो पनि लाग्छ होइन, युद्धकै स्थिति भइहाल्यो भने त चाइनालाई चारैतिरबाट त घेरिरहेको छ। तर मानिसहरूले के बुझ्दैनन् भने चाइनाको जुन ड्रोन वारफेयर क्यापेसिटी छ गजब छ। DJI भन्ने हामीले सुनेको छौँ, विश्वमै प्रसिद्ध ड्रोन बनाउने कम्पनी, र यति धेरै उनीहरूको कम्पनीहरू छन् कि अमेरिकाको युद्धपोतहरू, मिलिट्री ऊहरू अहिले हामीले रसिया युक्रेन वारमा पनि देखिरहेका छौँ ड्रोनको वर्चस्व। ड्रोनहरू पनि एउटा दुईवटा 1000 10,000 ड्रोनहरू उडाउन सकिन्छ क्या एकैचोटि। अब त्यसले 50 केजीदेखि लिएर सानसानो एमुनिसनहरू, बमहरू लिएर उड्न सक्छ। त्यसलाई कम्प्युटरले त्यसलाई चाहिँ हजारौँको सङ्ख्यामा उडाएर त्यतातिर ध्वंस गर्न सक्छ। त्यो हिसाबले पनि हेर्दाखेरि मान्छे बिना नै, फेस टु फेस कन्फ्रन्टेसन बिना नै चीनले धेरै क्षति गर्न सक्छ।
त्यसको जवाफ अमेरिकासँग छैन। अमेरिका भनेको परम्परागत युद्धको लागि ऊ ठिक छ। ससाना देशहरू होइन, इराक, लिबिया, सिरिया, अहिले भेनेजुएला, त्यस्ता देशहरूमा ऊ अब्बल साबित छ, किनकि ती देशहरू धेरै नै कमजोर छन्। तर चाइना, रसिया, इभन इरानको मामलामा पनि हामीले इरान र इजरायल बिचको 12 दिनको युद्ध हामीले हेरिसकेका छौँ होइन। इजरायल जुन तरिकाले Iron Dome, Patriot missile defence सिस्टमदेखि लिएर 3-4 लेयरमा उनीहरूको मिसाइल डिफेन्स सिस्टम थियो, तर पनि इरानले धेरै नै क्षति गर्न पुग्यो, जबकि इरानले पनि आफ्नो अत्याधुनिक हाइपरसोनिक मिसाइलहरू युज गरिरहेको स्थिति थिएन। भनेपछि कोही पनि बाँच्न सक्ने स्थितिमा त रहेन रहेछ हो यो कारणले गर्दाखेरि। अनि अर्को कुरा के भन्दा चाइनाको म्यानुफ्याक्चरिङ क्यापासिटी होइन, कसैले भेट्दैन नि त। अमेरिकाले एउटा मिसाइल बनाउँदाखेरि चाइनाले त 100वटा बनाइसक्छ। त्यो हिसाबले हेर्दाखेरि पनि अहिले चाइनाले मिसाइल डिफेन्स सिस्टममा, हाइपरसोनिक मिसाइलहरूमा 50-60वटा वारहेडहरू एकै ठाउँमा बोक्न सक्ने, त्यो पनि न्युक्लियर वारहेडहरू, हाइड्रोजन बमहरू बोक्न सक्ने किसिमको ब्यालिस्टिक मिसाइलहरू चाइनाले बनाइसकेको छ, जसको काउन्टर दिन धेरै नै गाह्रो हुनेछ, किनकि त्यसले मल्टिपल डाइरेक्सनमा एकैचोटि टार्गेट हिट गर्न सक्छ, जसलाई अमेरिकाको जुनसुकै मिसाइल डिफेन्स सिस्टमले रोक्न सक्ने देखिँदैन। त्यसैले युद्ध गरेर अमेरिकाले जित्छ या भनौँ जापान, ताइवान, फिलिपिन्स, साउथ कोरियामा रहेर चाइनालाई कन्टेन गर्न सकिन्छ भन्ने कुरा अब बिस्तारै त्यो अमेरिकाको लागि गाह्रो बनिरहेको छ। तर अमेरिकाले के गर्न सक्छ त भन्ने कुरा चाहिँ अहिले हाम्रो देशमा पनि, नेपालमा पनि अमेरिकी जुन तरिकाले गतिविधि बढिरहेको छ, यसलाई मानिसहरूले धेरैले सामान्य भनिरहेका छन्, तर यो सामान्य होइन क्या। उनीहरूले ससानो कुराहरूबाट त्यो प्रस्फुटित गर्दै गइरहेका छन् होइन, यसलाई सामान्यीकरण गर्दै लैजाने। तर होइन, अमेरिकन कार्गो जहाजहरू यहाँ ल्यान्ड गरिरहेको छन् र भविष्यमा त्यही तरिकाको युक्रेनमा अमेरिका अथवा युरोपले सप्लाई गरेको हतियारहरू यहाँ आउलान्, त्यही रफ्तारमा उनीहरूले त्यो पुरा गर्न सक्लान् भन्ने त म देख्दिनँ, किनकि त्यो सम्भवै छैन क्या। तर यहाँ के भन्छ, टिबेटन रिफ्युजीहरूलाई लिएर, शरणार्थीहरूलाई लिएर पहिला खम्पा विद्रोह चलाएको जस्तो तिब्बतलाई त्यो मुठभेडमा लाने, र मलाई लाग्छ त्यो पहिला सफल भएन र अहिले पनि त्यो सफल खासै हुँदैन। जति अमेरिकाहरूले चाहन्छन् कि तिब्बतलाई स्वतन्त्र गर्न सक्दाखेरि त्यहाँ बसेर चाइनालाई अझै नजिकबाट हामीले कन्ट्रोल गर्न सक्छौँ भन्ने कुराहरू छ। ताइवान त 130 किलोमिटर टाढा छ मेनल्यान्ड चाइनाबाट, त्यसैले गर्दाखेरि पनि चाइनाले त्यो अगाडि नै निस्तेज पार्न सक्ने स्थिति छ। तर तिब्बत भने त चाइनासँग जोडिएको छ नि त, नेपाल पनि तिब्बतसँग जोडिएको छ। अहिले हामीले एकछिन नीतिको कारणले गर्दाखेरि तिब्बत चाहिँ चाइनाकै पार्ट हो भनिरहेका छौँ र हाम्रो मुलुक चाहिँ जुन पहिलादेखिको हाम्रो विचारधारा छ कि छिमेकीका विरुद्ध प्रयोग हुन नदिने, त्योबाट अब अलिकति यताउता जाने बित्तिकै अमेरिकी प्रभाव यहाँ सबै कुरा बिकाउ छ, यहाँको नेतृत्व, यहाँको सुरक्षा संयन्त्रहरू, यहाँका नागरिकहरू सबै बिकाउ छन्। त्यसैले गर्दाखेरि सामाजिक सञ्जालमा जुन खालको भाष्य निर्माण गरिँदैछ सबै कुरा ठिक छ, विकासको लागि आएको हो, अमेरिकासँग हामीले सम्झौता गर्नुपर्छ, एमसिसी संविधानभन्दा माथि राखेर पास गरिरहेकै छन्, अझै एसपिपी जस्तो कुराहरू सैन्य रणनीतिमा हामी भाग लिनुपर्छ भन्ने बिस्तारै त्यो हामीलाई हालिँदैछ र के हामी युक्रेन बन्ने त होइन भन्ने कुराहरू पनि छ। जेनजी आन्दोलनलाई पक्कै पनि अमेरिकन इन्टेलिजेन्स एजेन्सीहरूले प्रयोग गरेकै हुन्। त्यो खालको लेभलमा हताहती गराएर, जनधनको क्षति गराएर भोलिपल्ट देशै पुरै डामाडोल भएको स्थिति, जलेको स्थितिमा यो खालको परिवर्तन सम्भव थिएन नि त, नभए त होइन सामान्य खालको आन्दोलन हुन्थ्यो भने शासकहरू तिनै हुन्थे र यो खालको परिवर्तन उनीहरूले चाहे जस्तो यहाँ अमेरिकी सेना ल्याउनको लागि मार्ग प्रशस्त गर्नको लागि त्यो बाटो खुल्दैन थियो। र अबको चुनाव पनि के भनिँदैछ भने पपुलारिटीको आधारमा गरिँदैछ। मानिसले कसरी बुझिरहेछन् भने होइन, नयाँ पार्टी आउनुपर्छ, नयाँ अनुहार आउनुपर्छ, पुरानोले भ्रष्टाचार ज्यादा गरे, त्यसैले गर्दाखेरि देश तन्नम स्थितिमा गयो, ऋणमा डुब्यो, विकास त्यो स्तरको भएन, जनताले देश छोडेर जानु परिरह्यो, युवाहरू पलायन, ब्रेन ड्रेनको समस्यादेखि लिएर सामान्यभन्दा सामान्य रोजगार यहाँ उपलब्ध नभएको स्थितिले त्यो विकराल स्थिति त यही सिस्टमबाट आएको, यिनै नेताहरूले गर्दाखेरि हो। अब यी नेताहरूबाट त्यो खालको पार नपाउने भएपछि अमेरिकाले नयाँ पात्रहरू खडा गरेको त्यो अवश्य हामी बुझ्न सक्छौँ। यहाँ कसैले पनि भ्रममा नपरे हुन्छ कि घन्टी भन्दैमा, रवि भन्दैमा, बालेन भन्दैमा यिनीहरू चाहिँ सबै दुधले नुहाएका हुन्, सबै राम्रो गर्छन्, विदेशीको एजेन्ट होइनन् भनेर चाहिँ भन्न मिल्दैन।
यहाँनिर कोही कुनै न कुनै पावरसँग नमिली, इन्डिया, अमेरिका या भनौँ केही हदसम्म चाइनासँग नमिलेर यहाँ शक्ति निर्माणै छैन क्या। हाम्रो सार्वभौम सत्ता हामीमा निहित छैन। हामी भोट हालौँला, हामी नेपाली भनेर बाँचिरहौँला अहिलेसम्मको स्थितिमा, या भनौँ हाम्रो युनाइटेड नेसन्समा पनि हामी स्वतन्त्र राष्ट्र हौँ भनेर सदस्य छौँ, तथापि हाम्रो निर्णयहरू, हाम्रो आन्तरिक निर्णयहरूमा पनि बाह्य हस्तक्षेप बढिसकेको छ। यो संविधान बनाउँदादेखि, गणतन्त्र स्थापनादेखि, धर्मनिरपेक्षतादेखि धेरै कुरा यहाँ लादिएका हुन् बाहिरी इसारामा नै, बाहिरी चलखेलमा नै, बाहिरी पैसामा। त्यसैले गर्दाखेरि यो बुझ्न हामीले कहिले पनि उ गर्नु हुँदैन। कोही पनि यहाँ दुध लिनु आएको छैन, केहीलाई छाडेर होइन, जो बिग्दै बिग्दैनन् होइन, उनीहरूलाई कसले किन्न सक्छ र? तर जसलाई महत्त्वाकाङ्क्षा छ, प्रधानमन्त्री बन्नु छ, ठुलो पार्टी बन्नु छ होइन, आफूलाई अरूले गरेको सजायको बदला लिनु छ, उनीहरूको लागि त अब एउटा ठुलो चान्स हो नि त यो चुनाव त। त्यसले गर्दाखेरि उनीहरूलाई पैसा, उनीहरूलाई नेटवर्क, उनीहरूको प्रचार प्रसार, मिडिया म्यानिपुलेसन, सोसियल मिडियादेखि धेरैतिर उनीहरूलाई राम्रो बनाइरहेको छ। र उनीहरूले जितेर आएर सबैलाई मिलाएर लाग्न सक्यो भने त हो, तर फेरि यहाँनिर छिमेकीलाई चिड्याउने, विशेष गरी चाइनालाई, र कुनै न कुनै खालको नेपाल भर्सेस चाइना पनि बनाइदिने क्या। किनकि यदि टिबेटन रिफ्युजीहरूको खम्पा विद्रोह जस्तो पहिलाको स्थितिमा उनीहरू गएर हतियार उनीहरूलाई सप्लाई भयो र उनीहरूले चाइनाको विरुद्ध गयो भने त नेपालको भूमि प्रयोग गरेर त्यो हुनेछ नि त लडाइँ। त्यसले गर्दाखेरि चाइनाले ड्रोन वारफेयरहरू हुनसक्छ, मिसाइलहरू हुनसक्छ, अथवा चाइनिज सेनाहरू नै नेपालभित्र पसेर त्यसलाई निस्तेज नपार्लान् भन्न सकिन्न क्या होइन। हामी स्वतन्त्र भन्दैमा उनीहरूले चुप लाएर बस्दैनन् क्या। युक्रेनमा के भयो, युक्रेन पनि स्वतन्त्र राष्ट्र थियो नि त होइन, तर उसले जब थ्रेट महसुस गर्यो, जब त्यहाँ नेटोको गतिविधि बढ्यो र युक्रेनलाई नेटोमा लगाउने र रसियाको आँखामा आएर जुन घोच्ने काम युक्रेनबाट हुनसक्छ भनेर उसले युद्धमा सामेल भइरहनु परेको छ नि होइन, 3-4 वर्ष भइसक्यो। भनेपछि त्यो अवस्था यहाँ नआउला भन्न सकिन्न क्या। र हामी त युक्रेन जतिको सुसज्जित पनि छैनौँ नि, हतियार त्यो लेभलमा छैन। हामी चाइनासँग त 2-4 दिन पनि टिक्न सक्दैनौँ। र अमेरिकाले कुन सपना देखिरहेको छ क्या, नेपाललाई चाहिँ रणभूमि बनाएर चाइनालाई यता पनि इङ्गेज गर्ने, ताइवानमा पनि इङ्गेज गर्ने, चारैतिरबाट उसलाई घेरा हाल्ने र कतै ट्रेडमा पनि उसलाई अमेरिकासँग या अन्य देशहरूसँग ट्रेड नगर भन्ने। चाइनिज सामान सस्तो छ, सबैतिर जान्छ होइन, अमेरिकाले नगर भनेर अब गर्न थालेन भने त अरू सबै गरिब हुने भयो नि त। अमेरिकाको महँगो सामान, युरोपको महँगो सामान त हामी किन्न सक्दैनौँ होला नि त। इभन अमेरिका युरोपका कम्पनीहरूले पनि चाइनामा म्यानुफ्याक्चरिङ गरिरहेछन् नि, त्यसलाई किन उनीहरूले बाहिर लान सकिरहेको छैन, आफ्नै देशमा किन लान सकिरहेको छैन, त्यहाँबाट सुरु गर न तिमीहरू भन्न पनि पाइयो। तथापि नेपाल भर्सेस चाइना बनाउन खोज्दैछन् र युक्रेनमा जस्तो होइन 15-16 वर्षका बालकहरूलाई जबरजस्ती त्यहाँको मिलिट्रीमा ड्राफ्ट गरिँदैछ, त्यही स्थिति नेपालमा आउँछ त होइन, एउटा कल्पना हो। तर नेपाली जनताहरू चाइनाको विरुद्धमा लाग्दैनन्। चाइना यस्तो शक्ति हो जसले इन्डियालाई चेक एन्ड ब्यालेन्समा राखिरहेको छ क्या, नत्रै इन्डियाले धेरै बेला सिक्किम खाए जस्तो ऊ खाए जस्तो नेपाललाई खान खोजेको, नेपालको संसाधन प्राकृतिक स्रोत सम्पदा उसले कब्जा गर्न अझै पनि खोजिरहेको छ। परराष्ट्र मामला या विदेश मामला र यहाँको सैन्य चाहिँ इन्डियाको रोहबरमा राखिदिँदाखेरि होइन, तत्कालीन राजा ज्ञानेन्द्रलाई त्यो उनीहरूले पठाएको थियो तिम्रो सत्ता जोगाइदिन्छु भनेर, तर त्यो सार्वभौम सत्ता हामी गुमाउन चाहन्नौँ। राजाले त्यो अस्वीकार गरेको हुनाले आज राज संस्था राजतन्त्र जे भनौँ लोप भएको स्थितिले गर्दाखेरि पनि हाम्रो देशमा विदेशी चलखेल ज्यादै बढेको, सशङ्कित हुने धेरै ठाउँ छ क्या। इभन अमेरिका नेपालमा आएर त्यो खालको हतियार सैन्य सहित आयो भने इन्डियाको लागि पनि त्यो चुनौती हुनेछ होइन। चिकन नेक नेपालबाट बङ्गलादेशसम्मको डिस्टेन्स हामीले हेर्ने हो भने 20-22 किलोमिटर होला। बङ्गलादेशमा अमेरिकी सेनाको उल्लेख्य उपस्थिति भइसक्यो, त्यहाँको सत्ता पलट भइसकेपछि अब त्यो भाग चिकन नेक टुक्र्याएर होइन, त्यो पुरै भाग प्लस नेपाललाई चाहिँ उनीहरूले एउटा रणभूमि बनाउने रणनीतिक मैदानको रूपमा युज गर्न नसक्लान् भन्न सकिन्न। त्यसैले इन्डिया पनि एकदमै सशङ्कित भएर यो कुराहरूलाई निहालिरहेको हुनसक्छ। भलै यी परिवर्तन गर्दाखेरि इन्डिया र वेस्टर्न खेमा चाहिँ एक ठाउँमा थिए, यहाँनिर शासकीय स्वरूप राज संस्थाको विदाई गर्नको लागि र यहाँ नेताहरूलाई उपयोग गरेर संसाधन कब्जा गर्नेदेखि लिएर आफ्नो रणनीति पास गर्नको लागि उनीहरू एक ठाउँमा थिए। तर अब यसै भन्न सकिन्न क्या। अहिले नै हामीले हेर्ने हो भने आर्थिक रूपमा पनि युनाइटेड स्टेट्स कमजोर बन्दै गइरहेको छ होइन। ठुलो जिडिपी त छ, तर ठुलो जिडिपी भन्दैमा त्यो सधैँ त्यही भइरहन्छ या भनौँ अमेरिकी जनताहरू सधैँ धनी बनिरहन्छन् भन्ने छैन क्या। अघि मैले भने जस्तै आर्थिक विषमता यति छ कि टप 1% 10%ले त्यहाँको बढी खर्च गर्छन् र सामान्य अमेरिकी जनताहरू गरिब हुँदै गइरहेका छन्, मध्यम वर्गहरू घट्दै गइरहेको छ। त्यसले गर्दाखेरि पनि जनता त्यहाँ चरम निराशामा छन्। र चाइनाको बढ्दो उदयमान शक्तिले के गरिरहेको छ, उनीहरूको जुन मैले भन्थेँ वेस्टर्न इलिटहरू जो पोलिटिकल पावरभन्दा माथि रहेका छन्, डिप स्टेट चलाउँछन् उनीहरूले, पोलिटिसियनहरूलाई उनीहरूले किनेर या आफूले बनाएर पैसा खर्च गरेर पपुलर बनाएर उनीहरूबाट नीति तर्जुमा पास गर्छन् र उनीहरू जहिले पनि शक्तिमा रहिरहन्छन्। उनीहरू पर्दा पछाडि रहन्छन्, अग्रभागमा आउँदैनन्, तर उनीहरूले इकोनोमीको धेरै हिस्सा ओगटेको हुन्छ। ठुला कम्पनी S&P 500, wall स्ट्रिटदेखि लिएर सबै कुराहरूमा उनीहरूको दबदबा छ र त्यही अनुसार उनीहरूले सत्ता कब्जा गरेर बसिरहेको स्थितिमा र उनीहरूको अर्को ध्येय भनेको विश्वलाई नै एक तरिकाले उनीहरूको पन्जामा राखिरहने थियो। जुन चीनको उदयले त्यो सपना चकनाचुर हुनेवाला भयो। रसियाले पनि उनीहरूले भनेको मानेन। इरान त मिडल इस्टमा इजरायललाई चुनौती दिएर बसिरहेको छ। हामीले नर्थ कोरियाको सिचुएसन देखिरहेको छौँ। नर्थ कोरियालाई कति भन्दाखेरि पनि नर्थ कोरियाले मानेन, उसले आणविक बम बनाएरै छोड्यो र त्यसले गर्दाखेरि अमेरिकाले अहिलेसम्म एट्याक गर्न पनि सकेको छैन। भन्दै गर्दाखेरि उनीहरूको विरुद्धमा त एक खालको जमात त तयार भइसक्यो नि, जसलाई हामी ग्लोबल साउथ भन्छौँ। आर्थिक रूपमा अब भविष्यमा आउने 74वटा टेक्नोलोजीहरूको अध्ययन गरिरहेको छ। रोबोटिक्स हुनसक्छ होइन, क्वान्टम कम्प्युटरहरू हुनसक्छ, कम्प्युटर भिजनहरू, नयाँ मेटेरियलहरू, मेडिसिन, यस्ता धेरै कुराहरूको अध्ययन गर्दाखेरि के पाइएको छ भन्दाखेरि अमेरिकनहरूकै रिसर्च एन्ड स्टडी हो होइन, युनिभर्सिटीहरूले जारी गरेको रिसर्च पेपरहरूकै आधारमा उनीहरूले त्यो मूल्याङ्कन गरेको। चाइनाले चाहिँ 66वटा भविष्यमा आउने क्रिटिकल टेक्नोलोजिज भन्छ, जो नभई नहुने टेक्नोलोजीहरूमा उनीहरूले अग्रता कायम गरिरहेका छन्। त्यो हिसाबले पनि देखिन्छ कि अबको 5-10 वर्ष पछिको स्थिति ज्यादै व्यापक हुनेछ। अमेरिका आफ्नो छुट्टै महादेशको होइन, साउथ अमेरिका, सेन्ट्रल अमेरिका र युरोपमा अमेरिकी दबदबा रहला। त्यो हिसाबलाई हेर्ने हो भने एउटा सानो पहाडको राजा बन्ला, सानो राज्यको राजा बन्ला, तर विश्वको राजा बन्न ऊ अब लायक देखिएन क्या, आफ्नै कारणले गर्दा। भनेपछि टेक्नोलोजीमा चाइनाले गरेको छलाङ अहिले पनि हामीले देखिरहेको छौँ। नयाँ इनर्जी होइन, सोलर विन्डमा पनि उसको व्यापक अग्रता छ। इलेक्ट्रिक भेहिकलहरू हामीले देखिरहेको छौँ, बिजुलीबाट चल्ने कारहरू चाइनाको नम्बर 1 बनेको छ। चाइना चाहिँ ट्रान्सपोर्टेसनको सेक्टरमा धेरै कारहरू एक्सपोर्ट गर्ने देश बनिसकेको छ। जापान, अमेरिकालाई उसले उछिनिसक्यो भनेपछि अनि भविष्यमा आउने पनि टेक्नोलोजीमा उसको दबदबा त्यति नै छ, रिसर्च एन्ड इनोभेसन त्यही छ। चाइनालाई के छ भन्दाखेरि 0बाट 1मा होइन नयाँ इन्भेन्सन गर्न उसलाई गाह्रो थियो, जुन अमेरिका, जापान, साउथ कोरियाहरूले गरे होला। तर चाइनाले के गर्यो, त्यसलाई अध्ययन गर्यो र त्यो 0बाट 1मा भएको टेक्नोलोजीलाई 1बाट 100मा उसले रफ्तारमा लगिदियो क्या। त्यही भएर उसलाई आज सप्लाई चेनदेखि लिएर क्रिटिकल मिनरलहरू जुन ती नयाँ टेक्नोलोजीमा चाहिन्छ त्यसमा पुरै उसले दबदबा राख्यो क्या विश्वभरिबाट। Africa, South America, Asia, even Europe, America जताततै उसको लगानी छ क्या। र उसले कहिले पनि युद्धमा लगानी गर्दैन र गरेन। युद्ध भनेको उसको अन्तिम विकल्प हो। यदि उसलाई आफ्नो सार्वभौमिकता, आफ्नो गरी खान पाउने, व्यापार गर्न पाउने कुराहरूमा अमेरिकनहरूले, वेस्टर्नरहरूले उनीहरूलाई अलिक प्रभावमा पार्न खोजेर, सङ्कुचित गर्न खोजेर त्यो स्थिति त आउँदैछ नि त। त्यसको विरुद्धमा उनीहरूले आफूले टेक्नोलोजिकल एडभान्स राखेको, मिलिटरीले उनीहरूले नयाँ नयाँ वेपनहरू डिजाइन गरेको, त्यो भलै युज नगर्लान् उनीहरूले होइन, तर के भन्न सकिन्छ, अमेरिका, युरोपको हामीले इतिहास देखिरहेका छौँ, उनीहरूले कसरी देशहरूलाई तहस नहस पारेका छन्, कसरी विश्वयुद्धहरू मचाएर होइन जनमानसमा एक खालको आतङ्क सिर्जना गरे र अझै पनि गर्ने स्थितिमा छन्। त्योबाट नितान्त चाइनिजहरू त अस्ट्रिचले टाउको लुकाएको जस्तो लुकाएर बस्न त सक्दैनन्। उनीहरूले त अमेरिकासँग त डटेर प्रतिस्पर्धा गर्नुपर्नेछ। त्यो हिसाबले उनीहरूले आणविक शक्तिहरू निर्माण गरिरहेका छन्, सैन्य शक्तिहरू, जहाज निर्माणहरू। त्यसलाई हामीले चाइनाले गलत गर्यो भन्न मिल्दैन, उसको सेल्फ डिफेन्सको लागि हो, आत्मरक्षाको लागि हो। अब यो हिसाबले हामीले हेर्ने हो भने हामीले चाइनासँग मिलेर जानुको विकल्प छैन क्या। चाइनिजको सुरक्षालाई हामीले चुनौती दिन सकिँदैन। दलाई लामाको अभिव्यक्ति, यहाँ दलाई लामा पछिको सेकेन्ड म्यान आउँदाखेरिको जुन भव्य स्वागतले चीन सशङ्कित बनेको छ र अब उनीहरूले मुख खोल्न थालेका छन्। यदि नेपाल आफ्नो सार्वभौमिकता, आफ्नो सुरक्षा चाहन्छ भने बाह्य देशहरूसँग मिलेर चीनको विरुद्धमा लाग्ने गतिविधिहरू चीनले निहालिरहेको छ र इतिहासले निर्दिष्ट गरेको परिणाम भोग्नुपर्ने हुनसक्छ भनेर उनीहरूले चेतावनी स्वरूप विभिन्न लेखहरू लेखिरहेका छन्। यदि हामी सचेतनौँ भने हामीले युक्रेनभन्दा भयावह स्थिति भोग्नुपर्ने हुनसक्छ। आधी भाग पहाडी र हिमाली भाग चीनले कब्जा गर्ने र आधी भारतले कब्जा नगर्ला भन्न सकिन्न। नेपाल टुक्रिएर नेपाल देशै नरहने स्थिति हुनसक्छ। र अहिले नयाँ उदीयमान पार्टीहरू छन् जो अमेरिका वेस्टर्न ब्लकमा रहेका छन्, त्यहाँबाट बढी परिचालित र प्रभावित छन्। उनीहरूकै दाना पानी र उनीहरूकै कलर रिभोल्युसनबाट उनीहरू नयाँ शक्ति बन्न खोजिरहेका छन्। उनीहरूले के हेर्का राख्न जरुरी छ भने यदि यो खालको भूराजनीतिक सन्तुलन हामीले राख्न सकेनौँ भने देश टुक्रिन सक्छ र टुक्रिएका भूभागहरूमा उनीहरू नेता बन्लान्, राजा बन्लान्, त्यो उनीहरूको महत्त्वाकांक्षा त्यहाँबाट नै पुरा हुन्छ। किनकि सानै देश भयो भने, जस्तै नेपाल टुक्रिएर 5-6वटा टुक्रा भयो भने त्यो 5-6वटा टुक्रामा नयाँ राज्य खडा गर्छन् नि त उनीहरू, त्यहाँबाट उनीहरू आफू नेता, प्रधानमन्त्री, मन्त्री हुन सक्छन् नि। त्यही भएर राजालाई देशको माया छ। यी कुनै पनि नेताहरूलाई हामीले विश्वास गर्न सकिँदैन क्या, जतिसुकै पपुलर भयो भने उनीहरूको त्यो ल्याकतै हुँदैन क्या, किनकि यहाँ सबै कुरा त बाहिरी कुराहरूबाट निर्दिष्ट छ होइन। मानिस हामीले नै भोट हाल्ने भए पनि, यहाँबाटै आउने भए पनि ती सबै परिचालित छन् भन्ने कुरा हामीले बुझ्न जरुरी छ। चुनावै सबै कुराको विकल्प कहिले पनि हुँदैन, डेमोक्रेसीले सबै कुरा राम्रो गर्छ भन्ने कुरा हुँदैन। केही कुराको सम्बन्ध रह्यो भने त्यसकै कारणले गर्दाखेरि त्यो भएको हो भन्न मिल्दैन होइन। जस्तै एक्सिडेन्ट भएर हस्पिटलमा आयो र उसलाई टेस्ट गर्दा कोभिड पनि भयो, सुगर पनि रहेछ भने हामीले कोभिडको कारणले मर्यो अथवा सुगरको कारणले मर्यो भन्न मिल्दैन क्या। त्यो रिलेटेड भयो, कोरिलेट भयो, तर कारण त्यो नहुन सक्छ। त्यसैले डेमोक्रेसी छ भन्दैमा सबै कुरा राम्रो हुन्छ, देश अग्रगामी छलाङ मार्छ भन्ने कुरा मिथ्या हो, हास्यास्पद कुरा हो। काम नगरी कोही पनि धनी हुँदैन, सबल हुँदैन, सुरक्षित हुँदैन। संविधान, लोकतन्त्र भनेका शब्दहरू हुन्, त्यसलाई कार्यान्वयन गर्न पनि काहीँ न काहीँ मानिस नै चाहिन्छ होइन। पुलिस फोर्स छ, पुलिसले सबै कुरा गर्छ भनेर पुलिस त्यत्तिकै बस्यो भने क्राइम घट्छ। उसले त त्यहाँ इन्फोर्स गर्नुपर्छ नि त, ल एन्ड अर्डरलाई मेन्टेन गर्नलाई त्यो लाद्नुपर्छ नि त होइन। इभन मानिसलाई नै मार्नुपर्ने पनि हुनसक्छ। क्रिमिनल एक्टिभिटी भइरहेको छ भने उनीहरूले त्यो नियन्त्रणमा लिनको लागि बलको प्रयोग गर्नुपर्छ भने जस्तै हो क्या। त्यही भएर शब्दको जालमा नफसौँ, राम्रा नयाँ आयो भन्दैमा उनीहरूको भर नपरौँ, नपरे पनि विकल्प छैन। आफूले पनि आफ्नो कति हिस्सा हो, हामीले नै चुनाव जिताएर आउने पात्रहरूले हामीलाई नै यसरी गुलाम बनाइरहेका छन्, असुरक्षित बनाइरहेका छन्, देशलाई नै छिन्नभिन्न हुने स्थितिमा पुर्याइरहेका छन् भने हामीले पनि त त्यसको ठुलो अंश त हामीले पनि बेहोर्नु पर्ला नि त, जिम्मेवारी लिनु पर्ला नि त। त्यतातिर हाम्रो ध्यान कहिले जान्छ? हामीलाई एकजुट बनाएर लग्न सक्ने शक्ति के हो, त्यसको पहिचान हामीले बेलैमा गर्न जरुरी छ।